नमस्कार, म पल राई। सिलगढीको एक शैक्षिक संस्थानबाट सिक्किमसहित पहाडका कयौं छात्रहरूमाथि भएको कथित ठगीको मामिलाको फलोअप लिएर आएका छौँ। मामिला गत फेब्रुअरी 6 तारिक प्रकाशमा आएको हो, जब सिलगढी सालबारी स्थित सञ्चालनमा रहेको आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युटका कयौं विद्यार्थीहरूले प्यारामेडिकल कोर्सेस भनी भर्ना लिएको, तर पछि संस्थान कथित रूपमा भोकेसनल इन्स्टिट्युट मात्र रहेको थाहा लागेको त्यहाँका विद्यार्थीहरूले आरोप लगाएका थिए, जसको कारण संस्थानले ती विद्यार्थीहरूलाई प्रदान गर्ने सर्टिफिकेटसँगै विद्यार्थीहरूको भविष्यमाथि पनि ठूलो प्रश्न उठेको हो। मामिला प्रकाशमा आए पश्चात सिक्किम राज्य सरकारको एक प्रतिनिधि टोली फेब्रुअरी 9 तारिक सिलगढी प्रस्थान भएका थिए भने विद्यार्थीहरूसहित सम्बन्धित निकाय अनि प्रशासनका अधिकारीहरूसँग भेट गरेका थिए। सो टोलीले मंगलबार एक पत्रकार सम्मेलन डाकेर सो कथित ठगीको मामिलामा प्रकाश पार्दै सो संस्थानले विद्यार्थीहरूलाई भ्रमित पारी भर्ना गराएको पाइएको बताएका छन् भने विद्यार्थीहरूलाई भर्नाको समय प्यारामेडिकल कोर्सेसको बाचा गरिए तापनि पछि केवल भोकेसनल सर्टिफिकेट मात्र प्रदान गरेको बताएको छ। तर के सो संस्थान फ्रडुलेन्ट वा गैर कानुनी तरिकाले स्थापित भएको हो भन्ने विषय पुष्टि नभएकोले सिक्किम सरकारले सो मामिलामा बङ्गाल सरकारसँग सम्पर्क गरिरहेको बताइएको छ। प्यारामेडिकल वा अन्य रेगुलर डिग्रिजको तुलनामा भोकेसनल सर्टिफिकेट्स मार्फत नोकरी पाउने सम्भावना धेरै कम हुने गर्छ भने आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युटले प्रदान गरिरहेको एनसीभीआरटी एफिलिएटेड सर्टिफिकेट्स मार्फत सरकारी नोकरी नपाउने भएकोले लाखौंको फिस तिरी सरकारी नोकरी पाउने आशामा अध्ययन गरिरहेका विद्यार्थीहरूसँगै उनीहरूका अभिभावकहरूको चिन्ता अझ बढेको हो। शिक्षा विभागका प्रधान सचिव सन्दीप ताम्बेले बताए अनुसार सो संस्थानबाट ठगीको शिकार बनेका सिक्किम राज्यका विद्यार्थीहरूलाई सिक्किम राज्यकै स्किल बेस्ड वा अन्य कुनै युनिभर्सिटिज मार्फत उनीहरूको अध्ययनलाई निरन्तरता दिने विषय चर्चा चलिरहेको, छलफल भइरहेको उनले बताएका छन्। सो मामिलामा सिलगढी पुलिस स्टेसनमा कम्प्लेन दर्ता भइसकेको, आरोपी संस्थानका चार व्यक्तिहरू पक्राउ परिसकेको र यस विषयमा छानबिन चलिरहेको बुझिएको छ। यो घटना सिक्किम राज्यका विशेष गरी विद्यार्थीहरूले भविष्यमा चेतावनीको रूपमा लिनुपर्ने शिक्षा विभागका प्रधान सचिवले बताएका छन् भने विद्यार्थीहरूले सिक्किम राज्यदेखि बाहिरका कुनै शैक्षिक संस्थानमा भर्ना लिँदा राम्रो अनि विस्तृत रिसर्च गरेर मात्र लिने आह्वान पनि उनले गरेका छन्। आजलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नुहोस् द डेमाजोङ। नमस्कार।